सर हजुरको भिडियो राम्रो लाग्छ, एफएमडिबिएल र आइएलबिएस को सेलिङ पोइन्ट भनिदिनुहोस् भन्नुभएको छ। एफएमडिबिएलको मैले अघि भनिसकेँ अर्को भिडियोमा। आइएलबिएसको हेरौँ है त। इन्फिनिटी लघुवित्तको कुरा छ। इन्फिनिटी लघुवित्त पहिला सप्लाई एस्पेक्टबाट हेरौँ होइन। यसको 15,92,000 किता चाहिँ यसको सप्लाई हो। यसको इपिएस सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार इपिएस चाहिँ 6 भएको, वितरणयोग्य मुनाफा माइनसमा रहेको र नेटवर्थ 136 रहेको कम्पनी हो। यसको एनपिएल 4.95 को छ, आरओई 4.40 को छ। सो तपाईँले यसलाई चाहिँ अहिले वेट एन्ड सी गर्नु बढी बुद्धिमानी होला। अब यसको सप्लाई कम छ तर यसको मूल्य चाहिँ अलिकति बढी भयो है, मूल्य अलि बढी छ। अब तपाईँ रिस्क लिएर ट्रेड गर्नुहुन्छ भने ठिकै छ, होइन भने एउटा करेक्सन कुर्नु नै बढी बुद्धिमानी हुन्छ। 865को लेभलसम्म करेक्सन आउनुपर्ने हो, तर सिनारियो त्यस्तो चाहिँ देखिएको छैन। तपाईँले यसलाई इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडको एङ्गलबाट मात्रै हेर्नुहोला। यो स्टकलाई चाहिँ यो लेभलमा बाई गर्नुभयो भने पहिलो टार्गेट 1016 हुन्छ। तपाईँले 958 मुनि भोल्युमसहित क्लोज दिन्छ भने स्टप लस गर्ने हिसाबले चाहिँ तपाईँले बाई पनि गर्न मिल्छ है त। फर्स्ट भ्युवर भन्नुभएको छ, धन्यवाद। गुड मर्निङ सर। बिएफसी कस्तो छ भन्नुभएको छ। बिएफसी हेरौँ। बिएफसी बेस्ट फाइनान्स चाहिँ अहिले हेर्नुहुन्छ भने रेसिस्टेन्स एरियाको नजिक आयो। तपाईँले यसलाई चाहिँ अब अलर्ट भएर रहनु होला। यो लेभलमा सेलिङ आउन सक्छ। यदि त्यस्तो सिनारियो देखियो भने प्रफिट बुक गर्नुभयो भने राम्रो हुन्छ। बिएफसी चाहिँ कस्तो भन्दा अब यो स्टक चाहिँ फन्डामेन्टली धेरै एक्सिलेन्ट चाहिँ होइन। 1.25को इपिएस र 132को नेटवर्थ, एनपिएल 4.35 भएको कम्पनी हो। आरओई 0.94 को छ। यसमा चाहिँ 34,19,000 किताको सप्लाई रहेको छ है यो बेस्ट फाइनान्समा। फाइनान्सपछि कुन सेक्टर चल्ला? मैले विकास ब्याङ्क देखिरहेको छु है। विकास ब्याङ्क अनि नन लाइफ। अब यसपछि लगत्तै चल्ने सम्भावना देखिएको विकास ब्याङ्क छ। धेरै लामो समयदेखि विकास ब्याङ्क पनि साइडवेजमा छ। यसले पनि यो सेक्टरले पनि एउटा भनौँ न रेसिस्टेन्स एरिया तोड्ने सम्भावना बढी देखेको छु मैले। डेभलपमेन्ट ब्याङ्कमा फाइनान्सपछि चढ्ने चान्स बढी देखेको छु मैले। I'm sorry, यो एरिया विकास ब्याङ्कले 4039को एरिया तोड्यो भने चाहिँ एउटा राम्रो स्विङ आउँछ र त्यो सम्भावना बढी देखिएको छ। किन देखिएको छ? फाइनान्समा पनि यस्तै खालको चार्ट बनेको थियो। हरेक पटक विकास ब्याङ्क करेक्सन आउँदाखेरि तल्लो जोनमा आएको छ होइन, तर यसपटकको करेक्सन माथिल्लो जोनमा छ। अब यो लेभलबाट आउने बढोत्तरी र यो लेभलबाट आउने बढोत्तरी त फरक हुन्छ होइन। यो लेभलबाट जुन एउटा छलाङ मारेको छ त्यस्तै खालको छलाङ मार्दा अहिले माथि पुग्ने सम्भावना बढी देखिन्छ। त्यस कारणले विकास ब्याङ्क अबको चाहिँ चल्ने सेक्टर हुन सक्ने सम्भावना बढी देखेको छु मैले। शुभ बिहानी सर, सुखमय दिनहरूको कामना छ भन्नुभएको छ, धन्यवाद सर। नमस्कार, मैले केआरबिएल किनेको छु, बढ्दैन, अर्को विकास ब्याङ्कमा सरम के क्या हो, दोधारमा परेँ, 410को डब्लुएसएससी छ भन्नुभएको छ। केआरबिएल त राम्रै बढेको छैन र। केआरबिएलको कुरा गर्दाखेरि त होइन बढ्छ, अहिले होल्ड गर्नुहोस्, राम्रो भोल्युमसहित बढेको छ। 422को रेसिस्टेन्स एरियामा कस्तो रियाक्सन आउँछ हेर्नु होला है। यो लेभललाई तोड्यो भने यो कम्पनीले चाहिँ करिब 500सम्मको यात्रा पनि तय गर्न सक्छ। तर मैले विकास ब्याङ्कको सन्दर्भमा साथीहरूलाई के सुझाव दिन्छु भने उसो त अहिले अलिकति सप्लाई कम भएका, मैले केही समय अगाडि चाहिँ सप्लाई कम भएका कम्पनीहरू हेर्नुहोस् विकास ब्याङ्कमा ट्रेडको लागि भनेको थिएँ। अब चाहिँ विकास ब्याङ्कमा सप्लाई कम, फ्लोटेड सेयर कम भएका कम्पनीहरू लगभग माथि पुगिसक्यो, सबै धेरै माथि पुगिसकेको अवस्था छ। अब अलिकति बेसी सप्लाई भएकामा पनि ध्यान दिने हो कि मिड रेन्जको के, जस्तो केएसबिबिएल भयो, एसएडिबिएल एकदम सस्तोमा छ, अझै हेर्न सकिन्छ होइन। एलबिबिएल र एमएलबिएल पनि, यो एमएलबिएल पनि अझै तलै छ। यतिकोसम्म कम्पनी हेर्ने हो कि अथवा इन्भेस्टमेन्टको एङ्गलबाट पनि एकदम सस्ता भएका एमएनबिबिएल, जिबिबिएल, साइन जस्ता कम्पनीमा पनि नजर लगाउने हो कि भन्ने मेरो आफ्नो चाहिँ सुझाव चाहिँ रहन्छ। किनभने विकास ब्याङ्क चल्यो भने यी कम्पनीहरू पनि नचली चाहिँ सुख छैन र अहिले एकदम तल्लो मूल्यमा लगभग लगभग अन्डर भ्यालु जस्तो भएर बसेका छन् केही कम्पनीहरू। पिसिबिएल 600 किता 195 बाई भयो, कस्तो होला सर लङ टर्ममा भन्नुभएको छ। लङ टर्ममा राम्रो हुन्छ पिसिबिएल, तपाईँ टेन्सन लिनु नपर्ला यसमा।
राम्रो नै देखिएको छ सिनारियो यसको। तल्लो जोनमा आउँछ भने 186मा आउँछ भने त फेरि पनि लिन मिल्छ। अब पहिलो टार्गेट 204, त्यसपछि 221सम्मको दोस्रो टार्गेट हुन्छ। ट्रेडभन्दा पनि इन्भेस्टमेन्टको एङ्गलबाट हेर्नुहोस्, लङ टर्ममा चाहिँ पिसिपिएलले राम्रो रिटर्न दिने सम्भावना मैले देखेको छु। मर्निङ भन्नुभएको छ, नमस्कार। पिएमएलआई 532को बाई छ, के गर्ने होला भन्नु छ। सक्नुहुन्छ पिएमएलआई अझै पनि थप्नुहोस् यो जोनमा होइन, 500को नियरमा, सो बटममा छ। सो अन्यथा तपाईँले चाहिँ अहिले वेट एन्ड सी गर्नु बेस्ट हुन्छ। पहिलो टार्गेट 550 जतिको र 600 चाहिँ दोस्रो टार्गेट हुन्छ। कम्पनी नराम्रो छैन, राम्रो छ। सो मैले चाहिँ होल्ड नै गर्ने सुझाव दिन्छु पिएमएलआईको केसमा है। मिरमिरे र नेरुडेको ट्रान्ज्याक्सन सुरु भएको हो भन्नुभएको छ, भएको छैन अहिलेसम्म, त्यस्तो केही न्युज आएको छैन, भएको छैन। जिसिआइएल बाई रेन्ज भन्नुभएको छ। जिसिआइएल म्यानुफ्याक्चरबाट ठिकै देखिएको कम्पनी हो। यसको बाई रेन्जको कुरा गर्नुहुन्छ भने अहिले पार्सियली लिन मिल्ने जोनमा छ, 470 नियर पार्सियली लिनुभयो हुन्छ। यहाँबाट तलतिर आउँछ भने 450 अर्को बाई जोन हुन्छ। मलाई लाग्छ त्योभन्दा तल चाहिँ यसले जाँदैन यो कम्पनी। साहसको अनलक डेट भन्नुभएको छ। साहसको अनलक डेट चाहिँ साहस ऊर्जा 500मा आएको छ। साहस ऊर्जाको अनलक डेट चाहिँ अब नजिक छ, 24को 10 महिना 3 तारिक भनेपछि अब यसमा तपाईँ न्यू इन्ट्रीको लागि नजानु भयो हुन्छ, सप्लाई आउन सक्छ। 2 करोड 45 लाख किता प्रमोटर सेयर छ, लोकलको हिस्सा पनि 35 लाख किता छ। यो सबै सप्लाई आउँदा यो ह्युज सप्लाई भएको कम्पनी बन्नेछ। कम्पनी फन्डामेन्टल राम्रो हुँदाहुँदै पनि यसको सप्लाई बढी बढी आउन सक्ने भएको हुनाले अहिले तत्काल चाहिँ नजानु भए त्यो बेस हुन सक्छ। केएमसिडिबी कस्तो छ अहिले बाई गर्न भन्नुभएको छ। कालिका माइक्रो फाइनेन्सको कुरा छ। रिपोर्ट चाहिँ अलिकति त्यति राम्रो नआएको अवस्था हो, खस्किरहेको अवस्था हो। एनिवे तर पनि थर्ड क्वार्टरमा इपिएस 11.50 छ, वितरण योग्य मुनाफा 8.21 छ, नेटवर्थ 164 र एनपिएल चाहिँ 5 भन्दा तलको छ भनेपछि त्यति डराउनु पर्ने अवस्थाको कम्पनी बनेको छैन र सप्लाई पनि ठिकै अलिक कम रहेको मध्ये कम्पनी हो। 750को रेन्ज हेर्नुहोस् र 720को रेन्ज हेर्नुहोस्, यो दुईटा जोनमा चाहिँ तपाईँले पार्सियली गर्दै एड गर्न मिल्ने खालको कम्पनी हो भन्दा हुन्छ। एचएचएल र आइएचएल बाई गर्न सकिन्छ कि सकिन्न भन्नुभएको छ। HHL, IHL। Himalayan hydro power अहिले वेट एन्ड सी गर्नु बढी बुद्धिमानी होला है। मेरो विचारमा चाहिँ योभन्दा सस्तोमा योभन्दा बेटर कम्पनीहरू उपलब्ध छन्। सो यसलाई चाहिँ हामी तल्लो जोन नै कुर्नु बेटर हुन्छ। त्यसै अर्को आइएचएल भन्नुभएको छ, इन्गुवा हाइड्रो पावर हो। यसको पनि कुरा त्यस्तै त्यस्तै हो। सप्लाई यसको 12 लाख किता छ, 378 रुपियाँमा चलिरहेको छ। यसको केसमा पनि मैले त्यही भन्छु, योभन्दा सस्तो योभन्दा राम्रो कम्पनी उपलब्ध छन्। यसमा अहिले तपाईँले तल्लो जोन 345सम्म आयो भने किन्ने, होइन भने अरू बेटर अप्सनहरू रहेको जानकारी गराएँ। सर हाथवे हेरिदिनु न, 870को बाई छ भन्नुभएको छ। हाथवे कुनै पनि मोमेन्टम छैन सर। 870मा किन्नुभयो, अहिले इन्ट्री गर्ने बेला चाहिँ होइन, मोमेन्टम छैन। मोमेन्टम सुरु भएपछि मात्रै इन्ट्री गर्दा राम्रो हुन्छ। निरन्तर रूपमा यसले लोवर हाईहरू बनाइरहेको छ है, प्रत्येकचोटिमा चाहिँ यसले बढ्ने प्रयास असफल भएको देखिन्छ। त्यस कारणले जबसम्म यसमा मोमेन्टम सुरु हुँदैन तबसम्म नयाँ इन्ट्रीको लागि राम्रो छैन। अब तपाईँले किनिसक्नु भएको छ, अहिलेलाई चाहिँ अब होल्ड गर्नुहोस्। सप्लाई कम भएको मध्येको कम्पनी हो, मोमेन्टम आयो भने चाहिँ राम्रै आउने गर्छ, तर अहिले चाहिँ खासै मोमेन्टम छैन है। Excuse me sir, MHCL buy गर्दा कस्तो होला, यसको बाई पोइन्ट कति होला भन्नुभएको छ। एमएचसिएल हेरौँ, मोलुङ हाइड्रो पावर, मोलुङ हाइड्रो पावरमा पनि मोमेन्टम चाहिँ छैन होइन, तर पनि पार्सियल्ली लिन मिल्ने जोनमा मैले देखेको छु। यसलाई एकदमै ठुलो करेक्सन दिइसकेको छ। अब योभन्दा तल चाहिँ धेरै नजाला भन्ने अपेक्षाका साथ तपाईँले यहाँ चाहिँ टोटल बाई गर्ने सोच बनाउनु भएको मध्ये 30% चाहिँ लिन मिल्छ मोलुङ हाइड्रो पावरमा भन्ने लाग्छ। 27,29,000 किता सप्लाई हो, 7 मेगावाटको प्रोजेक्ट, 26को 3 महिना 3मा अनलक डेट हो भनेपछि तत्काल लकिङ खुल्ने सम्भावना पनि छैन, त्यो हिसाबले पनि सुरक्षित नै देखिन्छ है। त्यसै गरी अर्को कमेन्ट रहेको छ, sir which stock best for all भन्नुहुन्छ। बेस्ट स्टकहरू त धेरै नै छन्, तपाईँ कस्तो खालको लगानी गर्दा इन्भेस्टमेन्ट ट्रेडर के गर्न खोज्नु भएको हो त्यो हिसाबले चाहिँ मलाई बेस्ट स्टक भन्न सकिन्छ। तपाईँले इन्भेस्टमेन्टको लागि भन्नुभयो भने म त्यही हिसाबले दिन्छु, ट्रेडको लागि भन्नुभयो भने चाहिँ म त्यही हिसाबले दिन्छु। हजुरले चाहिँ त्यो खुलाउनु भयो भने मलाई तपाईँलाई रेस्पोन्स गर्न सजिलो हुन्छ। युएलएचसीको सेलिङ पोइन्ट भन्नुभएको छ, युएलएचसीको सेलिङ पोइन्ट चाहिँ 363। अब यो लेभलबाट यसको पब्लिक हिस्सा चाहिँ 39% हो, अरू डाटाहरू यसमा उपलब्ध रहेनछ। यहाँबाट बढ्छ भने पहिलो टार्गेट 363, दोस्रो 384 है, सबैभन्दा सुरुका सेलिङ टार्गेटहरू। जीबीएलबीएस र केपिसिएल कुन मा सेल गर्ने? केपिसिएल र जीबीएलबीएस। ग्रामीण विकास लघुवित्तको कुरा गर्दा अब 607सम्मको सपोर्ट पाउन सक्छ होइन। यहाँबाट मोमेन्टम सुरु भयो र बढ्न थाल्यो भने चाहिँ 661को पहिलो सेलिङ टार्गेट बन्छ है। कम्पनी चाहिँ 29,49,000, सरी 29,48,000 किता सप्लाई भएको कम्पनी हो। इपिएस 19, वितरणयोग्य मुनाफा पनि 19 नै छ, 210 नेटवर्थ भएको कम्पनी हो। यो सेकेन्ड क्वार्टर रिपोर्ट हो। तपाईँले यसमा लगानी गर्नु पूर्व थर्ड क्वार्टर रिपोर्ट कुर्नु बढी बुद्धिमानी हुन्छ। यदि रिपोर्ट खस्किएर आयो भने यो कम्पनी तल आउन सक्छ। लामो समयदेखि लाभांश नदिएको कम्पनी हो, यसपटक चाहिँ दिन सक्ने क्षमता राख्छ, नेक्स्ट आर्थिक वर्षमा चाहिँ दिन सक्छ। सो त्यो हिसाबमा पनि बेटर नै देखिएको छ। तल्लो जोनसम्म आयो भने त्यो भनौँ न 600 भन्दा अलिकति तलतिर आउँछ भने एउटा किन्ने राम्रो अवसर पनि हुनसक्छ। सप्लाई एकदम कम भएको मध्ये पनि परेन, यो ठिकै छ। 29,48,000 किता भनेपछि एकदम कम सप्लाई चाहिँ होइन। भिएलसिएल एनालाइसिस गरिदिनु न सर, बाई गर्दा कस्तो होला भन्नुभएको छ। भिएलयुसिएल भिजन लुम्बिनीको कुरा गर्दा अब अहिले यो लेभलमा तपाईँले बाई गर्न मिल्छ, पार्सेलले लिनुभयो हुन्छ, यो लेभलमा है पार्सेलले लिनुभयो हुन्छ। यसको सप्लाई चाहिँ 24 लाख किता हो। त्यसै गरी यसको 26को 11/21मा नेट यसको चाहिँ प्रमोटरको अनलक खुल्ने हो। यसलाई तपाईँले वाचलिस्टमा राख्नुभयो पनि हुन्छ ल, यसलाई चाहिँ आजको वाचलिस्टकै रूपमा पनि लिनुभयो हुन्छ। तत्काल तुरुन्तै बढ्ने मोमेन्टम आइहाल्ने भन्दा पनि अकुमुलेसन गरेर केही समय पोजिसनल तरिकाले तपाईँ जानुभयो भने चाहिँ यसमा राम्रो मुनाफा हुने सम्भावना चाहिँ मैले देखेको छु है भिएलयुसिएलमा। नमस्ते सर, एडिबिएल पिसिबिएलमा कुन ठिक होला भन्नुहुन्छ। मेरो विचारमा अहिले नै किन्ने हो भने चाहिँ पिसिबिएल बेटर होला भन्ने चाहिँ मेरो सुझाव रहन्छ दुईटामा। सर भोलि प्रोफाइल लिँदा कस्तो होला अनि टार्गेट र स्टप लस पनि भनिदिनु भएको छ। प्रोग्रेसिभ फाइनान्स अब भोलि नै भन्दा पनि अब यो 370मा आउने रियाक्सन आज हेर्नुहोस्। यदि यसलाई भोल्युमसहित तोडेर जाने सम्भावना देख्नुभयो भने नयाँ हाईको लागि इन्ट्री गर्नुभयो हुन्छ। यहाँबाट यसले तोडेर माथि जान्छ भने 420को टार्गेट चाहिँ मजाले पुग्ने देखिन्छ। तर यहाँबाट फर्केर तलतिर आयो भने फेरि त्यसपछि पनि फेरि तपाईँले बाई नै गर्ने मौका पाउनुहुन्छ। यसरी यहाँ टच गरेर रिटेस्ट गर्न यो लेभल 350तिर आयो भने तपाईँ बाई गर्दा हुन्छ। भनेपछि समग्रमा तपाईँले आज 350को रेन्जमा पाउनुभयो भने पार्सियल्ली इन्ट्री गर्दा हुन्छ है। 350को रेन्जमा पाउनुभयो भने चाहिँ तपाईँ इन्ट्री गर्दा हुन्छ पार्सियली रूपमा 50%सम्म। स्टप लस चाहिँ तपाईँ यदि स्टप लस चाहिँ तपाईँले 350मा किन्नुभयो भने 337 भन्दा तल भोल्युमसहित जान थाल्यो भने स्टप लस गर्नुभयो हुन्छ।
अब कुन फाइनान्स कम्पनी लिने हो भन्नुहोस्। नबढेको मध्ये दुईवटा कम्पनी 300 400 भन्दा मुनिको दुईवटा छ, त्यसैमा बढी फोकस गर्नुभयो भने राम्रो होला। त्यसमध्ये एउटा चाहिँ यो प्रोफिल भयो, यसलाई वाचलिस्टमै राख्नुभयो हुन्छ। अर्को चाहिँ एसएफसिएल, यो पनि 360मा छ। इन्ट्राडेमा तल आउँछ भने अझै पनि एड गर्न मिल्छ, धेरै नबढेको मध्येमा पर्छ। बढ्न चाहिँ लगातार 4 दिन बढ्यो, तर अरू कम्पनीसँग तुलना गर्नुहुन्छ भने त यो धेरै तल छ। सो तपाईँले यही प्रोफाइल र एसएफसिएललाई करेक्सन कुरेर यही दुईटामा फोकस गर्दा राम्रो हुन्छ। फाइनेन्समा मोमेन्टम चाहिँ जारी रहने र यी दुईटा कम्पनी मात्रै तल रहने यो कुरा चाहिँ सम्भव हुँदैन। त्यस कारणले पनि मैले अघिल्लो एउटा भिडियोमा वाचलिस्ट नै बनाएर पनि 400 मुनिका कम्पनीलाई मैले रिकमेन्ड गरेको थिएँ र आज हामीले रिकमेन्ड गरेकोबाट सबै कम्पनीमा 20% कसैमा 10% जतिको प्रफिट जेनेरेट भइसकेको अवस्था छ। अझै पनि मेरो रोजाइमा चाहिँ मैले सुझाव दिनुपर्दाखेरि तपाईँहरूलाई चाहिँ वाचलिस्टकै रूपमा तपाईँले राख्न मिल्ने भनेको फाइनेन्समा जुन चाहिँ तपाईँको एलटिपीको आधारमा 400 भन्दा मुनि छ। ल, अब तपाईँले एउटा समृद्धि फाइनान्स सबैभन्दा सस्तो छ, प्रोग्रेसिभ फाइनान्स हैन, त्यसपछि गएर रिलायन्स फाइनान्स, त्यसपछि GMFIL, यिनै चारवटामा बढी फोकस गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो सुझाव रहन्छ। अब डिसिजन भने हजुरले आफै लिने हो है त। अरू कमेन्टहरू लिन्छु नेक्स्ट भिडियोको। सर एमपिएफएल बिएफसी यसको बारेमा भइसक्यो कुराकानी हैन, मल्टिपर्पज फाइनान्स। गुरु नमस्कार, भिएलसी अनि एसजिएचसी बाई गर्दा 4 दिन भयो घटेको घटेछ भन्नुहुन्छ। एसजिएचसी भन्नुभएको छ, एसजिएचसी भिएलसिएल अघि हामी हेरौँ होइन, थोरै धैर्यता त हुनु पर्यो। हामीले किनेपछि चारै दिनमा बढ्नुपर्छ, एकै दिनमा बढ्नुपर्छ भन्ने सोचले चाहिँ तपाईँ मार्केटमा लाग्नुहुन्छ भने तपाईँ प्यानिक हुनुहुन्छ। त्यस्तो खालको सोच राख्नु भएन। सबै कम्पनीमा किनेको भोलिपल्टदेखि वृद्धि हुन्छ भन्ने चाहिँ हुँदैन। यो एसजिएचसी पनि यो लेभलमा चाहिँ साइडवेज चलिरहेको छ। यसले 330 को लेभल तोड्यो भने तपाईँले र्याली पाउनुहुन्छ। अहिले अकुमुलेसन गर्ने नै बेला हो। अब 300 भन्दा तल जान्छ जस्तो लाग्दैन, त्योभन्दा तल गयो भने स्टप लस पनि हुन्छ। त्यसपछि तल जान्छ भने 280 सम्म हो। तपाईँ यो लेभलभन्दा तल गयो भने स्टप लस गर्ने, यसको चाहिँ सक्दो तल नियर भनौँ न 300 को नियर चाहिँ बाई गर्ने नै हो। यो बाई गर्ने जोनमै छ, साइडवेज भएको लामो समय भयो, पक्कै ब्रेकआउट दिन्छ। हाइड्रोमा मुभमेन्टमा आउन दिनुहोस्, तपाईँले यसमा राम्रै ब्रेकआउट पाउनुहुन्छ। जति लामो साइडवेज त्यति ठुलो ब्रेकआउट है, त्यस कारणले धैर्यता चाहिँ राख्नुपर्ने हुन्छ। बिएफसी अब बाई गर्दा कस्तो रिस्क छ भने बिएफसीको मैले भनिसकेँ। पिएमएलाई बाई गर्दा हुन्छ, पिएमएलाई मजाले, पिएमएलाई यो रेन्जमा बाई गर्न मिल्छ, मजाले मिल्छ है, मिल्छ। तपाईँ नडराइकन बाई गर्ने बेला हो। अरू सेक्टर अब कहिले बढ्छ होला हजुर भन्नुहुन्छ। अब बिस्तारै सबैको पालो आउँछ। भोलिको लागि कुनै दुई विकास ब्याङ्क ट्रेडको लागि भन्नुहुन्छ। लिस्टेड सेयर कम भएकोमा जानुहोस्। विकास ब्याङ्कको कुरा गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क अब सप्लाई कम भएकोमा अलिक सस्तो रेन्जकै कम्पनी हेर्नु होला। एउटा सप्तकोशी छ, फन्डामेन्टली एकदम कमजोर छ, स्ट्रङ स्टप लस चाहिँ लगाउनुपर्छ तपाईँले। सप्तकोशी अनि त्यसपछि गएर एलटिपीबाट सस्तो भएको त अब धेरै छन् होइन। सस्तो मध्येको चाहिँ एउटा एसएडिबिएल यो हेर्नुभयो हुन्छ है। एसएडिबिएल अहिले ठिकै रेन्जमा छ, एमएलबिएल पनि ठिक छ ट्रेडको लागि। तपाईँ अब यो मिड रेन्जतिर लाग्ने हो कि भन्ने मेरो सुझाव रहन्छ, किनभने लो सप्लाई भएका धेरै माथि पुगिसकेका छन् है। सप्लाई कम भएकोमा एनएबिसी 446 पुगिसक्यो। सस्तो मध्ये हेर्नुहोस्, सिन्धु ठिकै छ अझै पनि। एसएपिडिबिएल 329मा, केएसबिबिएल हेर्दा पनि हुन्छ र यो 306मा रहेको एसएडिबिएल। विकास ब्याङ्कमा राम्रै अब एउटा बढोत्तरी आउने सम्भावना पनि देखिएको छ। त्यस कारणले तपाईँले फन्डामेन्टल स्ट्रङ भएका, सप्लाई अलिकति बढी भएका कम्पनीमा पनि अलिकति धैर्यता छ भने ती कम्पनीमा पनि तपाईँले लाग्न सक्नुहुन्छ। एकदम सर्ट टर्मको लागि तपाईँ फ्लोटेड सेयर कम भएकोमा लाग्नुहोस्, स्टप लस राख्ने हिसाबले भने। अलिकति पोजिसन लिन चाहनुहुन्छ भने चाहिँ तपाईँ सस्तो मध्ये फन्डामेन्टल राम्रो भएका कम्पनीतिर ध्यान दिँदा पनि हुन्छ। जस्तो मिड रेन्जमा एसएडिबिएल र एमएलबिएल छ, त्यसपछि तपाईँको मुक्तिनाथ तलै छ तर सबैभन्दा धेरै सप्लाई छ। जिबिबिएल, केएसबिबिएल, साइन, एलबिबिएल यिनीहरू अझै बढेकै छैनन्। यी कम्पनीमा पोजिसनल रूपमा चाहिँ जान सक्नुहुन्छ।
त्यसै गरी सिएफसिएल 406 को बाई छ भन्नुभएको छ, होल्डर सेल भन्नुभएको छ। सेन्ट्रल फाइनेन्स 423 को रेसिस्टेन्स एरियामा अलर्ट रहनु होला है, अहिले चाहिँ होल्ड गर्नुहोस्। मतलब यो लेभलमा यदि सेलिङ आउन थाल्यो भने प्रफिट बुक गर्नुहोला। नन लाइफको best of best one company for long भन्नुभएको छ, NIL, best of best for long NIL। घटेको मौकामा किन्दा हुन्छ है, अझै घट्न सक्छ। आजै किन्ने, अब लङ टर्मको लागि तपाईँ कम्पनी किन्दाखेरि त ढोकेर बटम लागेको मौकामा किन्नुपर्छ। यो कम्पनी बेस्ट नै हुने सम्भावना बढी छ अझै पनि। सर सिकेएचएलको आज भोल्युम सहित घटेको छ, बाईको लागि वेट गर्दा ठिक होला कि भन्नुहुन्छ। सिकेएचएल चिर्खुवा हाइड्रो पावर हो, वेट गर्दा ठिक हुन्छ है। भोल्युम ठुलो आएको छ र त्यो हिसाबले घटेको छ। यसमा अब यो लेभलभन्दा तलतिर जान्छ भने स्टप लस गर्छन् धेरैले, 487 मुनि जान्छ भने यसमा फेरि स्टप लस हिट हुन्छ र तल्लो जोनसम्म आउन सक्छ। सो यति नजिक किन्नुभएको छ भने अहिले सेल गर्नु नै बढी बुद्धिमानी हुन्छ, नयाँ इन्ट्रीको लागि वेट गर्नु ठिक रहला। एनएमबी 168मा र एसजीएससी 315मा दिएको कस्तो होला? Any bad news for NMB, कृपया एनालाइसिस गरिदिनु। छैन ब्याड न्युज त्यस्तो केही पनि, त्यस्तो डराउनु पर्ने ब्याड न्युज आएर घटेको होइन। अब समग्रमा कमर्सियल ब्याङ्कहरूमा गिरावट आएकै कारणले एनएमबी ब्याङ्क चाहिँ तल छ। सो यो लेभलमा किनेर तपाईँ डराउनु पर्दैन। एनएमबी ब्याङ्क बटममा छ। लङ टर्मको लागि एनएमबी ब्याङ्क नराम्रो ब्याङ्क पनि होइन, फन्डामेन्टल अवस्था पनि नराम्रो छैन, इपिएस 16 को छ। त्यही हो कि यो आर्थिक वर्षमा लाभांश चाहिँ के गर्छ भन्ने कुरा हो, दिन गाह्रो गाह्रो देखिन्छ। आगामी आर्थिक वर्षमा चाहिँ नेटवर्थ 157 छ, झन्डै नेटवर्कको नजिक आइसक्न लागेको छ। आरओई एकदम राम्रो छ, 10.43 को छ, इपिएस 16 को छ। कम्पनी राम्रो छ, बटममा छ। यो लेभलमा किन्ने मान्छे चाहिँ डराउनु नै पर्दैन। मान्छेहरू त माथि माथि टुप्पोमा फसेर पो पिर भएको हो त। एमसिएचएल, आइएचएल र एचएचएलको बाई पोइन्ट कति हुन्छ? फाइनेन्सको गाडी छुट्टियो, अब हाइड्रो बढ्ने चान्स कस्तो छ? हाइड्रो अझै पनि ठ्याक्कै हाइड्रो पावरमा चाहिँ मोमेन्टम आइसकेको अवस्था चाहिँ छैन, चान्स नआउने भन्ने कुरा हुँदैन। करेक्सन सकिएपछि बढ्ने नै हो। कुन लेभलसम्मको करेक्सन आउँछ र कुन लेभलबाट चाहिँ बढ्न सुरु गर्छ भन्ने कुरा हो। सपोर्ट जोनमा आइसकेको छ, सपोर्ट जोनबाट चाहिँ अब कस्तो रियाक्सन आउँछ हेर्न बाँकी छ। यो लेभल वा यो लेभल 2297 देखि यो 2423 यिनै लेभलबाट हाइड्रोले रिभर्स दिन्छ अथवा बढ्न सुरु गर्छ भन्ने मेरो आफ्नो एनालाइसिस छ। नबढी चुकै छैन। अब नेप्से माथि जानको लागि कि हाइड्रो कि ब्याङ्क बढ्नुपर्ने हुन्छ। हाइड्रोले फेरि पनि मोमेन्टम सुरु गर्न सक्छ। अब एचएचएलको मैले भनिसकेँ, आइएचएलको पनि भनिसकेँ, एमसिएचएल मात्र बाँकी रह्यो। यसको सपोर्ट जोनमा हेरौँ है त। मेन्सिम हाइड्रो पावरको अब पहिलो सपोर्ट चाहिँ 349 अथवा ट्रेन्ड लाइनको सपोर्ट हेर्नुहुन्छ भने 360कै लेभल हुन्छ, अनि 349तिर आयो भने तपाईँ यसलाई बाईको लागि हेर्दै गर्नुभयो हुन्छ है। तर अहिले चाहिँ अझै पनि गिरावटमा भोल्युमसहित आएको हुनाले एग्रेसिभ बाई नगर्नु होला, पार्सियल्ली मात्रै लिनुभए त्यो बेटर होला। किनभने यसको जुन ट्रेन्ड बनेको छ हायर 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 लोको श्रृङ्खला त्यो तोडिन्छ भने फेरि अझै खतरा हुन्छ, तल आउने चान्स बढिरहन्छ। त्यसले त्यो ट्रेन्डलाई चाहिँ सस्टेन गराउन सक्नुपर्ने हुन्छ। सो एग्रेसिभ बाई चाहिँ नगर्नु होला, किनभने एज अ होल हाइड्रोमा पनि मोमेन्टम छैन र यो कम्पनीमा पनि भोल्युमसहित घटिरहेको कारणले एग्रेसिभ होइन, पार्सियल्ली किन्ने बारेमा तपाईँले प्लान गराउनु होला। सर भोलिको लागि वाच लिस्ट भन्नुभएको छ। वाच लिस्ट मैले अब यही भिडियो बनाउँदा बनाउँदै पनि धेरै कम्पनी वाच लिस्टमा भनिसकेको छु होइन। तपाईँले जस्तो अब साथीहरूले सोध्नु भएकै मध्येबाट पनि पिएमएलाई वाच लिस्टमा राख्न मिल्ने देखिएको छ, यसलाई हेर्नुहोस्। त्यसपछि गएर नन लाइफबाट युएआइएल भन्ने कम्पनी वाच लिस्टमा राख्दा हुन्छ, भोल्युमसहित बढ्न थालेको छ, एउटा राम्रो मोमेन्टम आउन सक्ने सम्भावना बढेर गएको छ। एसजिएससी भन्ने कम्पनी पनि सरी यो हाइड्रोबाट भयो, लामो समयको साइडवेजमा छ, यसलाई पनि वाच लिस्टमा राख्नुभयो हुन्छ। भोल्युमसहित ब्रेकआउट दियो भने राम्रो स्विङ जान सक्छ। एउटा यो बिडिसी भन्ने कम्पनी पनि तपाईँले वाच लिस्टमा राख्नुभयो हुन्छ, यसमा पनि सप्लाई कम भएको 10,88,000 किता भएको 364मा चलिरहेको छ। यसले पनि यो यी रेसिस्टेन्सहरूलाई तोड्यो भने एउटा राम्रो मोमेन्टम दिन सक्ने सम्भावना देखेको छु। हाइड्रोमा थोरै मोमेन्टम आउन साथ यो कम्पनी दौडिन सक्ने सम्भावना बढी छ। अब अर्को कुन सेक्टरबाट वाच लिस्ट दिउँ हजुरलाई होइन, तपाईँले एमएलबिबिएल एउटा वाच लिस्ट हुनसक्छ। यो तपाईँको माइक्रोबाट। उसो त यसले यो ट्रेन्ड लाइनलाई तोड्यो भने 995तिर आउँछ। मैले आजै किन्नुहोस् भन्न खोजेको चाहिँ होइन, फेरि आजैको दिनमा पनि यो लेभलमा नआउला भन्न सकिँदैन। यो हाइली भोलाटाइल स्टक हो, ट्रेडको लागि यो कम्पनी पनि केही हदसम्म फन्डामेन्टली राम्रो पनि भएको हिसाबले मैले यो भने। लगायतका कम्पनी तपाईँले वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। सर नमस्कार सर, एमएफआइएल मैले बाई गरेको 740मा हो, अहिले केही डब्लुएसएससी घटेको छु, 600 आएमा झरेको छु भन्नुहुन्छ। मैले सेल गर्ने टाइम भएको हो कि होल्ड गर्ने? एमएफआइएल खासै बढेकै छैन, के सेल गर्नुहुन्छ? एमएफआइएल त बढ्नै बाँकी छ नि होइन, एमएफआइएल बढेकै छैन, यति बढ्दैमा तपाईँले सेल गर्ने होइन। यसको यात्रा अलिक लामो नै हुने सम्भावना बढिरहन्छ, किनभने अलिक सप्लाई बढी भएको कारणले यसमा चाहिँ जाम खासै नआएको हो। यद्यपि यो सबै फाइनान्समा तुलना गर्दा सप्लाई बढ्यो, नत्र 66,23,000 किता त्यति ठुलो सप्लाई पनि होइन। सो यसलाई चाहिँ तपाईँले होल्ड गर्नुभयो भने बेटर हुन्छ। तल्लो जोनमा 500को नियरमा एड गर्ने, अन्यथा होल्ड गर्ने। यसमा लामो समयको रेसिस्टेन्स एरिया तोडियो भने चाहिँ भनौँ न तोडिने सम्भावना छ। यो लेभललाई 535लाई भोल्युमसहित तोड्यो भने चाहिँ यसमा राम्रो र्याली आउन सक्छ। त्यो भनेको 600-700सम्मको पनि हुनसक्छ। त्यस कारणले पनि अहिले एमएफआइएल होल्ड गर्नु बढी बुद्धिमानी हुने मैले देखेको छु। एसएफसिएलको सेलिङ पोइन्ट भन्नुभएको छ। एसएफसिएल समृद्धि फाइनान्स यसले चाहिँ अब 375को लामो समयदेखिको रेसिस्टेन्स एरिया, यसले यो 350को एरियालाई चाहिँ भोल्युमसहित तोडेको छ, एकदमै राम्रो पक्ष देखिएको छ त्यो चाहिँ। अब 375को रेसिस्टेन्स हो, त्यो एरियामा सामान्य रियाक्सन आएर 350तिर रिटेस्ट गर्न आउँछ भने त्यो एकदम बाई जोन हुनेछ, बेस्ट बाई टाइम हुनेछ। र यसले तोड्छ भने यो कम्पनीको यात्रा भनेको 450सम्मको मैले देखेको छु है। अब त्यसको लागि चाहिँ एउटा करेक्सन आएर जान्छ भने झन्नै राम्रो हुने देखिन्छ। सो हतार नगरी बस्दा हुन्छ एसएफसिएलमा। सर आज सिकेएचएल आज 500मा बाई गरेको भन्नुभएको छ, ओके छ। यो एक ब्रोकरमा कारोबार गर्दा गर्दै अर्को ब्रोकरमा पनि कारोबार गर्न मिल्छ कि नै सर? 58 खतम रहेछ, तनाव गर्छ जहिले भन्नुहुन्छ। यस्तो हुन्छ, दुईवटा तपाईँले डिम्याट पनि दुईवटा बनाउनुहोस्, डिम्याट दुईवटा बनाउनु भयो भने चाहिँ दुईवटा ब्रोकरबाट कारोबार गर्न मिल्छ। एक व्यक्तिले दुईवटा डिम्याट दुईवटा ब्रोकरमा कारोबार गर्न पाइन्छ। एनआइएलले राइट सेयर दिने भएर 25% भएछ, 25%, त्यसैले घटेको होला भन्नुभएको छ। ए मेबी सर, मेबी है, 25% राइट सेयर दिने भएर राइट सेयरको अहिले चाहिँ चाम छैन भन्नु चाहिँ त्यो सही नै हो। जिएलबिएसएल कतिसम्म जाला भन्नुहुन्छ, मैले यसको बारेमा भनिसकेँ। सर एनएफएस 538को बाई छ, अब के गर्ने बताइदिनुहोस् भन्नुभएको छ। जिएफएल बाई गर्दा हुन्छ। अब चाहिँ जिएफएल बाई गर्ने होइन है, अब चाहिँ मैले जिएफएल बाईको लागि सुझाव दिन सक्दिनँ। जिएफएल धेरै बढिसकेको छ, अब प्रफिट बुक गर्ने बेला हो है। यस्तो लेभलमा गएर बाई गर्ने होइन, रेसिस्टेन्स एरिया छ। अनि अर्को चाहिँ सोध्नु भएको छ एनएफएसको कुरा गर्नुभएको छ। एनएफएस के गर्ने भने एनएफएस पनि अब बाई गर्ने होइन, अब प्रफिट बुक गर्ने बारेमा सोच्ने हो। यद्यपि यही तरिकाले यो 695सम्म पनि पुग्न सक्ने एउटा सिनारियो चाहिँ देखिन्छ, तर नयाँ लगानीकर्ताले त्यति तीव्र जोखिम चाहिँ लिनु हुँदैन। अब यसलाई करेक्सन कुरेर मात्रै इन्ट्री गर्ने बारेमा सोच्नुभयो भने चाहिँ बेटर हुन्छ एनएफएसमा। हेलो गुरु दर्शन बिएफसी यो भइसक्यो। धेरैको चासो अहिले चाहिँ यो फाइनेन्समा देखिएको छ। यस्तो धेरै चासो हुने भनेको अब रिस्क पनि बढ्दैछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यस कारण लगानीको ठुलो हिस्सा चाहिँ अब फाइनेन्सतिर नलगाउनु बेटर हुन्छ, अरू नबढेको सेक्टरतिर ध्यान दिनु होला। सर्ट टर्म ट्रेडको लागि मात्रै फाइनेन्स अहिलेलाई ठिक हो। पिएमएलाई बाई गर्दा कसो होला एडभाइस प्लिज भन्नुहुन्छ। मैले मजाले भने 500को जोनमा पिएमएलाई किन्न सकिन्छ, मजाले बाई गर्ने जोन नै हो यो। एमइएल अकुमुलेसन भइरहेको हो, लङ टर्मदेखि साइडवेज जस्तो छ, स्विङ अरू आउने चान्स छ। एमइएचएल आरएसडिसी नै हेरिदिनुहोस् भन्नुभएको छ।
एमइएलको एकचोटि हेरौँ, एमइएलको एडीबाट के छ अवस्था। अकुमुलेसन डिस्ट्रिब्युसनमा अलिकति केही बाई भइरहेकै देखिन्छ एमइएलमा चाहिँ है। त्यस कारण तल्लो जोनमा आउँदाखेरि बाई गर्नु होला, माथि माथि जानु परेन, छिटो बढ्दैन यो कम्पनी, अहिले सप्लाई बढी नै छ। 223, 216 यी जोनहरूमा चाहिँ एड गर्ने प्रयास गर्नुहोस्, त्यो लेभलसम्ममा ठिक होला। अहिले चाहिँ माथि माथि गएर चाहिँ नकिन्नु होला। 240सम्म हिजोको दिनमा पुगेको रहेछ। इन्ट्राडेमा पनि तल आउँदाखेरि मात्रै बाईमा फोकस गर्नुभयो भने त्यो तपाईँको लागि बढी बुद्धिमानी हुन्छ भन्ने लाग्छ। एमइएचएल र आरएसटिसीको कुरा गर्नुभएको छ। आरएसटिसी लङ टर्मको लागि पनि किनेर राख्न मिल्ने खालको कम्पनी हो है। आरएसटिसीमा चाहिँ कस्तो छ भने फन्डामेन्टल अवस्था पनि राम्रो छ, रिपोर्ट पनि राम्रो आयो। 37,77,000 किता हो, यसको लाभांश पनि दिन्छ यो आर्थिक वर्षमा पनि, अरू यो भन्नाले नेक्स्ट आर्थिक वर्षमा पनि। एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र छ। सो तपाईँले चाहिँ यसको चाहिँ बाई जोन चाहिँ 570देखि 600को लेभलमा जति सक्दो तल चाहिँ अकुमुलेसन गर्ने प्रयास गर्दा हुन्छ। तर यो सर्ट टर्म ट्रेडभन्दा पनि पोजिसनल अथवा मिड र लङ टर्मको लागि बेटर हुने देखिन्छ। त्यसै गरी अर्को सोध्नु भएको छ आरएसडिसी र एमइएचएल भन्नुभएको छ। एमइएचएल ट्रेडको लागि ठिकै छ। मनोकामना इन्जिनियरिङ 309मा छ, 300को लेभल एउटा बाई गर्ने जोन हुन्छ भने अर्को चाहिँ 85सम्म भनौँ न 285देखि 300को लेभलसम्म सक्दो तल किन्ने प्रयास गर्दा राम्रै होला। यो कम्पनीको सप्लाई 20 लाख किता हो। 23 26को 8 महिना 20 तारिकमा यसको लकिङ खुल्ने हो। त्यस कारणले ट्रेडको लागि हाइटोमा मोमेन्टम आउँदा ठिकै हुने सम्भावना भएकाले बाई जोन चाहिँ सकेसम्म तल्लो रेन्जमा, जब मोमेन्टम छैन भने माथि गएर किन्ने होइन, तल्लो रेन्जमा बसेर किन्ने प्रयास गर्नुहोला। नबिल बाई जोन भन्नुभएको छ। नबिल अहिले पनि लङ टर्मको लागि हामीले किन्न मिल्छ अथवा एड गर्न मिल्छ भन्ने मेरो धारणा हो है। 429मा छ, 422को नियर बाई गर्ने प्रयास गर्दा राम्रै हुन्छ है। थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 23को छ, वितरण योग्य मुनाफा 7को छ, एनपिएल 4.04, 208को नेटवर्थ रहेको देखिन्छ है त। त्यसै गरी हेलो सर, एसएफसिएल बिएफसी बाई गर्दा कस्तो होला भन्नुभएको छ। एसएफसिएल एन्ड बिएफसी यो त मैले धेरैचोटि भनिसकेँ है। प्रोफाइल अहिले भनिसकियो। प्रोफाइल डिएचपिएल ट्रेड गर्दा कस्तो होला भन्नुभएको छ। डिएचपिएल दिव्येश्वरी हाइड्रो पावर ट्रेडको लागि ठिकै छ। यसको सप्लाई 26,40,000 किता हो। यहाँबाट बढ्छ भने 210को पहिलो रेसिस्टेन्स एरिया छ, त्यो पहिलो टार्गेट हुन्छ। तपाईँले सकेसम्म 190को एरियामा क्याच गर्ने प्रयास गर्नुहोस्। मोमेन्टम खासै छैन, हिजोको दिनमा चाहिँ अलिकति केही हुन्छ कि जस्तो देखिएको छ। अब यहाँबाट यो बढोत्तरीलाई चाहिँ निरन्तरता दिन्छ भने 210 भनेपछि तपाईँले बाई गर्ने भनेको 190को एरिया कि भने तपाईँले 214लाई भोल्युमसहित तोड्यो भने यो दुईवटा बाई जोन हुन्छ। अहिले पनि तपाईँले अब यो सस्तो छ, लिनुभए पनि फरक पर्दैन है। यो लेभलमा किन्ने, थोरै सानो सानो टार्गेटहरू हिट भएपछि प्रफिट बुक गर्ने गऱ्यो भने ठिकै देखिएको कम्पनी छ। कम्पनीलाई तपाईँले इन्भेस्टमेन्टको एङ्गलबाट पटक्कै नहेर्नुहोला। यसको फन्डामेन्टल अवस्था एकदमै झुर अथवा एकदमै खतम देखिन्छ, किनभने यसको नेटवर्थ जम्मा 3 रुपैयाँ 42 पैसा छ है, इपिएस माइनसमा छ। कम्पनी कुनै पनि बेला डुब्न सक्ने अवस्था पनि देखिन्छ क्या, यसको चाहिँ फन्डामेन्टल अवस्थाले त्यो बताउँछ। त्यो हुनाले एकदमै उच्च जोखिम भएको कम्पनी हो भन्ने कुरा चाहिँ तपाईँलाई मैले क्लियर गरिदिएँ। नाडिप पिएमएलआई सिएफसिएल तिनवटाको टार्गेट कति कति? पिएमएलआई तपाईँले 550 र 600को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। सिएफसिएल नाडिप पनि भइसक्यो क्यारे, धेरै जसो रिपिट हुन थाल्यो। नाडिपको कुरा गरौँ। नाडिप यहाँबाट बढ्छ भने 744 पहिलो टार्गेट, दोस्रो टार्गेट 800 हुन्छ। बाईको लागि 700 माथि भोल्युमसहितको क्लोजिङ कुर्नुहोस् वा 375 र 629को एरिया, सरी 375, 650 र 629 यी तिनवटा बाई जोनहरू हुन सक्छन्। न्यादी बिडिसी र एनआरएमको भन्नुभएको छ। बिडिसी मैले भनिसकेँ, वाचलिस्टमै राख्दा हुन्छ भनेर भनिसकेँ है। अनि एनवाइएटी है, न्यादीको चाहिँ लकिङ पिरियड नजिक आउँदैछ क्यारे है। न्यादीतिर अलिकति नजानु भए बेटर हुन्छ कि, किनभने यसको लकिङ पिरियड चाहिँ के छ भन्दा 24को 11 महिना 22 तारिक छ। अब हामी 4 महिनामा चलिरहेका छौँ, 5-6 महिना छ। यस्तो कम्पनीहरूमा चाहिँ अब बिस्तारै डिस्ट्रिब्युसन आउन सक्ने सम्भावना बढी देखिएको कारणले मैले तपाईँलाई सकेसम्म नजानु भए राम्रो हुन्छ भन्ने सुझाव हो मैले दिने, डिसिजन चाहिँ हजुरले दिने है त। त्यसै गरी अर्को कम्पनी सोध्नु भएको छ, बिडिसीको कुरा भयो। एनआरएम पनि फन्डामेन्टली विक कम्पनी हो। ट्रेडको लागि अब मोमेन्टम आएको बेला इन्ट्री गर्ने हो, अहिले मोमेन्टम चाहिँ छैन। तपाईँले यसलाई 43,53,000 किता सप्लाई हो। कम्पनी फन्डामेन्टली एकदम कमजोर रहेको कुरा पनि मैले जानकारी गराउँछु। त्यस्तो अहिले तत्काल मोमेन्टम आउने सिनारियो पनि देखिएको छैन। सो अहिले तत्काल बाईको लागि रिकमेन्ड रहँदैन। बिडिसीको बाई पोइन्ट अहिले नै चलिरहेको छ। अहिले पनि मजाले तपाईँले 360 देखि 360 नियर भनौँ न, 70 भन्दा माथि जानु परेन तत्काललाई, 60 नियर तपाईँले बाई गर्न मिल्छ बिडिसी। जेबिबिएल टार्गेट कति होला, सिएफसिएल कतिमा बाई गर्दा ठिक होला? ज्योति विकास ब्याङ्कको तपाईँले हेर्नुहुन्छ भने टार्गेट 306 पहिलो टार्गेट है, दोस्रो 315। अनि अर्को सोध्नु भएको छ सिएफसिएलको बाई गर्दा कस्तो होला? सिएफसिएल सेन्ट्रल फाइनेन्स अब रेसिस्टेन्स एरिया नजिक आएको छ, तपाईँको खातामा नआउँदै घट्ने चान्स बढिरहेकोले एउटा करेक्सन कुर्नु बढी बुद्धिमानी होला है। सर नमस्कार, युपिसिएल र एफएमडिपिएलमा टार्गेट भन्नु न, ओम नमः शिवाय भन्नुभएको छ। UPCL, FMDPL। Universal power company, अब यो मोमेन्टम छैन, टार्गेट मात्रै राखेर के गर्नुहुन्छ होइन, बरु यसमा करेक्सन नै आउने सम्भावना बढी पो देखिन्छ। 180तिर आयो भने तपाईँले बल्ल एड गर्नुहोला। त्यसपछि पहिलो टार्गेट 199 अथवा 200 सम्मको हुन्छ, दोस्रो 226 को हुन्छ है। यसको पनि 2 करोड 10 लाख किता सप्लाई छ, सप्लाई बढी भएको मध्ये कम्पनी फन्डामेन्टली बरु केही बेटर छ। 7को इपिएस, 116को नेटवर्थ छ। एचडिएलको सेल भन्नुभएको छ। एचडिएल अब यो बाई गर्ने बेलामा सेल नभन्नुहोस् होइन, एचडिएल पनि सपोर्ट जोनमा छ। अब यहाँबाट मोमेन्टम आयो भने पहिलो टार्गेट तपाईँले 1600 जतिको राख्न सक्छ, 1598, 1600 जतिको टार्गेट तपाईँले राख्नुभयो हुन्छ है। ब्याङ्किङ सेक्टरको कुन स्टक किन्दा हुन्छ सर? म हजुरको भिडियो हेरेर मात्र बाई सेल गरेको हुन्छु, फेरि पनि ब्याङ्किङ सेक्टरको दुईवटा स्टक भनिदिनुहोस् है भन्नुहुन्छ। तपाईँ धेरै महँगोमा जानु परेन, एउटा यो पिसिबिएल 200 मुनिको हेर्नुहोस् है, अनि अर्को चाहिँ सानीमा हेर्नुहोस्, ठिक देखिएको छ। अलि महँगो रेन्जबाट तपाईँले स्ट्यान्डर्ड चार्टर ब्याङ्क राम्रो छ, यी कम्पनीहरू हेर्नुभयो हुन्छ। अझै 2-4 वर्षपछि फ्युचर राम्रै हुन्छ भन्ने विश्वास लाग्छ भने मैले विश्वास गरेको छु एनआइसी एसिया घटेको बेलामा चाहिँ यसलाई पनि हेर्नुभयो हुन्छ भन्ने सुझाव रह्यो। डिसिजन चाहिँ हजुरको रहन्छ है त। प्रोफाइल र एसएफसिएल कुनै एउटा बाई गर्नुपर्दा भन्नुहुन्छ एसएफसिएल। सर नमस्कार, सिआइटी एन्ड एचडिएल कुन किन्दा राम्रो होला लङ टर्म किन्नको लागि भन्नुहुन्छ। सिआइटी नै राम्रो हुन्छ निसन्देह रूपमा है। आइएलआईलाई के गर्ने होला भन्नुहुन्छ, होल्ड गर्ने हो अहिले तत्काललाई। एनएलआइसी एन्ड एसआइसिएल बाईको लागि कस्तो छ? एकदम एसआइसिएल त बेस्ट नै छ भन्छु म त, तल्लो जोनमा छ एसआइसिएल। शिखर इन्सुरेन्स 683 सपोर्ट जोनमा छ। अर्को छ तपाईँको, यसको चाहिँ फन्डामेन्टल अवस्था पनि राम्रो भएको, निरन्तर राम्रो लाभांश दिँदै आइरहेको कम्पनी हो। अर्को सोध्नु भएको छ NLIC Nepal life insurance, यो पनि 590मा चलिरहेको छ। यो पनि नराम्रो कम्पनी होइन, राम्रो कम्पनी हो। यसले पनि समय समयमा राम्रो लाभांश दिँदै आइरहेको र बटममा छ अहिले। तपाईँ मुख्य कुरो चाहिँ है, मुख्य कुरा बटममा छ, 600मा छ। पब्लिक सेयर चाहिँ अलिकति बढी छ, 4.02 करोड युनिट छ। सो मैले एउटा कुरा चाहिँ फेरि यहाँनिर भन्नुपर्ने हुन्छ, नेपाल लाइफ इन्सुरेन्समा ठुलो मोमेन्टम आउने चान्स चाहिँ न्यून रहन्छ। सप्लाई बढी छ, 4 करोड किता हो, ब्याङ्क जस्तै ठुलो सप्लाई भएको स्टक हो। सो मैले चाहिँ तपाईँले अलिक कम सप्लाई भएकोमा बढी फोकस गर्नुहोस् भन्ने चाहिँ एउटा सुझाव चाहिँ यहाँनिर जोडेँ। यद्यपि कम्पनी नराम्रो भन्न मिल्दैन।
अभियानको बाई रेन्ज भन्नुभएको छ। अभियानको बाई रेन्ज अब अहिले त रेसिस्टेन्स एरियामा छ, अहिले वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ। बाई रेन्ज तलतिर कुर्नु ठिक होला, यतातिर 600को 680तिर आयो भने बल्ल बाई गरौँला। अहिले चाहिँ वेट एन्ड सी गर्नु, किनभने 742लाई भोल्युमसहित तोडेर जान्छ र माथि सस्टेन हुने सम्भावना रहन्छ भने नयाँ हाईको लागि इन्ट्री गरौँला। अहिले चाहिँ वेट एन्ड सी गर्ने बेलामा चाहिँ छ है। गुड मर्निङ सर, लङ टर्मको लागि BPCL, CHCL, UMRS, ALICL, ILI, Sanima, NIC Asia, EBL, JBLB, SKBBL, MFIL, GBBL, MNBBL, SICL, SCIC, Shivam, CIT, SHL, HRL and NTC. Please tell me the only 11 stock from these stocks. Thank you very much. यो त अब भिडियोमै भन्न चाहिँ निकै गाह्रो हुने भयो। हजुरले 11 हुन्छ कि कति हुन्छ मैले यहाँ चुज गरिदिन्छु हजुरलाई। जस्तो एउटा यो CHCL लिन सक्नुहुन्छ, UMRS पनि राम्रो छ, अनि IME life insurance, ALICL, Sanima, NIC Asia, EBL, JBLB, SKBBL, त्यसपछि GBBL, SICL, SGIC, CIT, HRL र NTC। कतिवटा पऱ्यो अब हेर्नु होला है, मेरो रोजाइको त्यही भनिदिएँ हजुरलाई। GMFIL profile SIFC कति हाई हुन्छ एनालाइसिस गरिदिनुहोस् भन्छ। प्रोफाइल SICL, GMFIL सायद छुट्यो होला। GMFIL Guheshwari merchant resistance एरियामा छ, अहिले वेट एन्ड सी गर्नुहोस्। करेक्सन आयो भने बाई गर्नु होला नयाँ हाईको लागि। 440, 420 यसलाई क्रस गर्छ भने फेरि अर्को रेसिस्टेन्स 420मा छ। सो अहिले वेट एन्ड सी गर्नु बढी बुद्धिमानी। सर नमस्कार सर, JBBL कस्तो होला भनिसकेँ मैले। NFS भइसक्यो। सर टेक्निकल एनालाइसिस सिक्ने धेरैको जिज्ञासा हुन्छ, त्यही भएर technical indicators, Bollinger Band, MACD, RSI and other technical tools कसरी युज गर्ने भनेर बिगिनर्सको लागि छुट्टै भिडियो बनाइदिनु पर्यो सर एउटा भन्नुहुन्छ। ओके, यो एउटैमा सबै इन्डिकेटर भन्न चाहिँ गाह्रो हुन्छ, छुट्टा छुट्टै इन्डिकेटरको छुट्टा छुट्टै भिडियो बनाउने सोचमा चाहिँ म पनि छु। तपाईँले छिटै नै त्यो पाउनुहुनेछ। UMRS and अभियान भन्छ, UMRSको चाहिँ अभियानको भइसक्यो। UMRSको लकिङ खुलेर यसमा सेलिङ देखिएको छ, तर मैले चाहिँ अब बिस्तारै वाच यसमा राखेर बाई गर्न मिल्ने कम्पनीको रूपमा बुझेको छु यसलाई, किनभने यसको फन्डामेन्टल अवस्था राम्रो छ, 10को EPS, 111को नेटवर्थ र लकिङ खुले पनि सप्लाई ठिकै रहेको, 42 लाख किता मात्रै भएको कम्पनी हो। एउटा करेक्सन सकिसकेपछि अथवा प्रमोटरको लगभग बेच्नुपर्ने सेयर सकिसकेपछि, यो डिस्ट्रिब्युसन सकिसकेपछि चाहिँ यसमा धेरै राम्रो स्विङ एकपटक दिन्छ भन्ने लाग्छ मलाई है। त्यो हिसाबमा चाहिँ बिस्तारै एकुमुलेसन गर्नुहोस्, यो लेभलसम्म आउन सक्छ। 320को लेभलमा एकदम बेस्ट बाई जोन हुनेछ, त्यो लेभलमा आयो भने बाई गर्दा पनि हुन्छ। ल, धेरै कमेन्टहरू रिपिटेड देखिए। ल, आजको लागि मैले सकेँ तपाईँहरूका कमेन्ट। च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँलाई सब्सक्राइबको लागि पनि अनुरोध गर्छु। युट्युबमा गएर @7stock ideas भनेर सर्च गर्नुभयो भने हाम्रो च्यानल खुल्छ र यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि छ, यसमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ र हामीसँग एउटा पेड ग्रुप छ जसमा रहेर तपाईँ सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो फेसबुकमा चाहिँ रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको जानकारी गराउँदै आजको लागि बसाइबाट ओझेल पर्छु। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभ समय।